Hello, good morning.
रातो दबाई हुन्छ। भयो भयो।
यही हो।
म आफ्नै तालमा हिँड्नु। कसको फोन? बाबाकै दिएको।
बाबाको। अँ,
हाम्रो त अर्को
जानुभयो अङ्कल?
केही छैन के
भन्नु के भन्नु?
भन्न खोजेको, अरू केही छैन नि त, पुराना घर हुन् होइन।
सदस्य राखेको मेन्टेन गरेर
अनि चट्टै बाटोमा पारी बुटोल सेम यस्तै हुन्छ ल, बनाउन सक्ने हो भने।
पारी पछाडिको हिजो अस्ति गएको होला।
पारी बुटोल गइस् र त?
पारी
2001 सालको पुस्तकालय रहेछ है।
अँ, फुलबारी
एक सालमा बनेको पुस्तकालय।
खै।
यो
ल जाऊ, तिमीहरू अगाडि जाऊ नि त।
कने वर्षा चाहिँ मरु हुन्छ। जिपुन कने छप्पर सौरा वानिङ छ 3 बजे तक 4 बजे तक छे ठेवेट अनि म ड्रेस चेन्ज नि वानी मालिक।
हजुर,
दही खाएको त।
94 हो कि 20 194। यहाँ होमस्टे हो। कतिवटा घर छ नि होमस्टे?
15, 16, 17 घर छ।
कतिजना राख्न मिल्ने नि?
हामी 150 200 जना छौँ।
हजुर,
150 200 जनासम्म।
17वटा घरमा एउटा घरमा कतिजना राख्नुहुन्छ नि?
एउटा घरमा अब अटाउने 16 जना 20 जना अट्छ।
अनि कसरी राख्नुहुन्छ नि?
हाम्रो प्याकेजको 800 रुपियाँ।
800 रुपियाँ। के के हुन्छ त्यसमा?
बेलुका चिकन खाना, बिहान ब्रेकफास्ट, त्यसको रुम सुत्यो हामी।
एकजनाको 800 रुपियाँ। कति वर्ष भयो नि तपाईँहरूले गर्नुभएको?
हाम्रो 5 वर्ष।
5 वर्ष भयो। राम्रै छ, खाली हुन्न।
हिजो नि थियो, नअटाएर मान्छे कति फेकायो।
पर्यटकहरू मस्तै आउँछन् है। अनि होमस्टेमा विदेशी पर्यटकहरूभन्दा नेपाली बस्छन् बढी।
नेपाली त्यो सस्तो खोज्नेहरू आउनुहुन्छ विदेशी पनि।
ए, कतिवटा घर? तपाईँ एक नम्बर घर रहेछ होइन?
यहाँबाट सुरु हो, हामी 17 घर छौँ।
17 घर।
कुन ठाउँबाट आउनुभयो नि हजुर?
ए एक दिन आउने बस्न आउने टुरिस्टहरू बस्नुहुन्छ है।
हप्ता दिन बस्नुहुन्छ।
ए के हुन्छ त्यस्तो आकर्षित केले गर्छ होला भन्नु न?
केले अब उहाँहरूलाई थाहा केले गर्छ।
यिनीहरू डाँडा काँडा हिँड्न मन पर्दैन हिजो काले।
अब त्यहाँ माथि मिनी गेटवाल छ, त्यहाँ प्याराग्लाइडिङ छ, अनि यो भ्यू पोइन्ट हेर्ने डाँडा त्यो थानीमाई डाँडा भनिन्छ हाम्रो। अनि रानी थानीमाई डाँडा, त्यहाँ मन्दिर पनि छ त्यहाँ।
के डाँडा अरे? थानी भाइ।
अनि तिन धारा भन्ने ठाउँ पाँचवटा धारा छ, राधा कृष्ण मन्दिर, अनि माथि गुफा नि गुम्बा नि छ।
यो कुरै कुरामा
यो घर कसको? आलेको हो। यो घर कसको? यो घर तपाईँको कुटुम्बको हो? त्यहाँ फोटो खिचिसकेँ मैले। ढिला भइसक्यो, निस्क्यौँ हामी। होइन भन्नुभएको थियो हामी काठमाडौँ पुग्ने हो।